बिजी महलबाट थोरै पछाडि छ।
पर्दो रहेछ है। सो हो ए तानिन क्या हो। हेलो नमस्ते, सबैजनालाई स्वागत छ राजन थापा युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। सो यदि सब्सक्राइब गर्नु भएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्न नभुल्नुहोला। अनि म चाहिँ रेडियोबाट म आजको ब्लग स्टार्ट गर्दैछु। म चाहिँ यहाँ साथ नभएर आज चाहिँ ढिला आएँ होइन। सो आज चाहिँ म बुटोल जान्छु अनि कता कता हुन्छ अब हेरौँ। त्यहाँ कार्यक्रम एउटा मिटिङ छ। सो अब त्यहाँ मिटिङमा गइसके पछाडि चाहिँ के कस्तो हुन्छ होइन। अनि आज चाहिँ बुटोल म जान्छु। सो म चाहिँ बाइकलाई चाहिँ म यहीँ रेडियोमै छोडेर जान्छु। कुकुली चाहिँ यहीँ बस्छिन्, उता हाम्रो पाँडे भाइ छन् होइन। ऊ चाहिँ अब मैले अस्ति उसलाई पठाएँ अनि आज चाहिँ मलाई ल दाइ इन्जोय गर्नुहोस् भनेर पठाएको छ। सो केही कुरा छ र?
केही छैन, जानुस् एकदम राम्रोसँग, बेस्ट अफ लक।
घुम्नुहोस्। यसो त्यही हो। अनि बाइक चाहिँ मैले यहीँ राखेर अनि बसमा जाने। चिसो चिसो छ हेर्नुहोस्, अनि खस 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 भइरहेको कि घाँटी चिसोले। बिहान साँझ को यात्रा भइरहेछ अनि चिसोदेखि अलि डर डर लाग्छ, चिसोले अलि डर डर लाग्छ। त्यही भएर बाइक चाहिँ यहीँ छोडेर म गाडीमा जाउँ भन्ने सोचिरहेको छु। अब त्यही हो, अब हेरौँ अब के कस्तो हुन्छ आजको यात्रा, कहाँसम्मको हुन्छ, के कस्तो हुन्छ। अनि म तपाईँहरूलाई अपडेट दिँदै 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 जाने नै छु। सो गाइज बस चाहिँ यहाँ तल लगभग अब आउँछ अनि बस पनि साथीकै हो। अनि बसमा जाउँ भनेर के चिसो छ, खोकी लगाइरहेछ चिसोले। बाटोमै छौँ। अब हाम्रो ड्राइभर के छ त गाइज? आतुर छ, सिस्टम बिग्रियो भन्छ होइन। तानसेन आइपुगेँ है म चाहिँ। कहिलेकाहीँ के भी अगाडि बसकर मजा लिने पर्ता होइन, कभी कभी होता है। अहिले चाहिँ हामी सकुशल बुटोल आइसकेका छौँ। अब मलाई पैसा पनि लिएन, यस्तो छ कि हिँड्न मन लाग्छ, केटाहरूलाई सम्झिन्छु, पैसै लिन्न नि गाह्रो छ नि मलाई। उहाँ हुनुहुन्छ। ल thank you so much है। ल गाइज म चाहिँ बुटोल आइसकेको छु। यता हाम्रो भेना हुनुहुन्छ। भेना welcome है। बुटोलमा जे होस् मौसम ठिकै ठिकै रहेछ। अनि आज बसमा आउँदाखेरि पनि तर समय लाग्ने के 2 घन्टा जस्तो लाग्ने रहेछ होइन। अनि आज त अलि चहल पहल छ है भेना, के मेला सुरु भएर क्या हो। सो त्यही हो, अब घर सर गइन्छ, फ्रेस भइन्छ। अनि आज त के के कुरा काक मात्रै पो छ त साथीहरू, भिडभाड छ अलि बढी, धुलो छ, मास्क कता खस्यो। यता भिडभाड जस्तो छ, यताबाट जाउँ न त। आम्मामा के भिडभाड हो, तेरो बाटो बनाउनु ला रहेछ कि कसो हो। ए तानिन क्या हो आज चहल पहल छ त यार बुटोलमा, यतिको चहल पहल त मैले खासै देखिँदिनँ। आज के के कुरा कहाँ कहाँ छन्, नत्र भने त बाटो पनि एकदमै खुलुम खुला आउने ठाउँ हो। सो म घर पनि आइसकेको छु। बुवा चाहिँ चाबी यहीँ राखेर कता जानु भएछ? चला छ चला छ। बाहिर चाहिँ न्यानो रहेछ, घाम लागिरहेको रहेछ। सो गाइज फाइनली मैले नुहाइ पनि सकेको छु होइन। अनि यसो फ्रेस भएँ अनि नुहाएँ। अनि एउटा मिटिङ थियो। सो आज नाइटको म काठमाडौँ जान पनि सक्छु सायदै। अनि हल्का काम पनि छ, के काम भन्ने कुरा तपाईँहरूले फेरि भ्लगमा देख्नुहोला। सो त्यही नै हो, अब हेरौँ के कस्तो हुन्छ। अनि यसो यतै हुन्छ कि भनेको काठमाडौँ जानै पर्ला जस्तो भइरहेछ। खासै चिसो चाहिँ रहेनछ उता जस्तो, यतातिरको मौसम चाहिँ ठिकै रहेछ होइन। सो गाइज अब चाहिँ म घर आएँ, खानासाना खाएँ अनि बुवाले बनाउनु भयो, अहिले बुवा यतै हुनुहुन्छ। अनि अब चाहिँ अगाडि भिनाजु हुनुहुन्छ अनि काठमाडौँ जानुपर्ने भयो। अब यतै गर्ने कि भन्ने कुरा पनि थियो। यसो भिजिटिङ यताउति यसो चलपल्ला गरे अनुसार काठमाडौँ जाऊँ भन्ने कुरा भइरहेछ। अब म नाइट जान्छु होला आज चाहिँ। त्यही हो, अब बुटोल यतातिर झिलिमिली छ होइन, चिसो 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 नै छ, चिसो पनि ठिकै हो।
अगाडि भ्यू हेर्न सक्नुहुन्छ। जब चाहिँ बस आउँदैछ अरे, अनि यता भिनाजु छोड्न आउनु भएको हो। के छ त भिनाजु खबर? व्यापार बिजनेस कस्तो छ?
केही छैन, यस्तै छ।
राम्रो छ तपाईँको त?
लाहार लुकुर लाहार लुकुर गाडी आयो।
गाडी आयो होला, अब म लाग्छु ल। सो फाइनल गाइज, म चाहिँ बस पनि चढिसकेको छु। सो सिङ्गल सिट रहेछ, मजा हुनेवाला छ। अनि जो अबको आरामदायी यात्रा हुनेछ। त्यही नै हो, अब के भन्ने होइन, धेरै कुराहरू इच्छा सपना मान्छेका विभिन्न हुन्छन्, उनलाई पछ्याउनु पर्छ, उड्न पर्छ, फेरि गुडमा फर्किन पर्छ, त्यही नै हो। सो बस चाहिँ हिँडेको र नहिँडेको पनि थाहा चाहिँ पाइँदैन, तर आनन्द हुन्छ होइन। त्यतातिर एसी सेसी पनि छ, हावा पनि आउँछ माथिदेखि, यहाँदेखि हावा चाहियो छैन, चिसो छ होइन। अनि यो सिसा चाहिँ यसको खुल्दैन। सो अब जाउँ, अब नाइट यात्रा हो। गाइज, अहिले चाहिँ म काठमाडौँ आइसकेको छु, यहाँ भान्जा छन् सञ्जय। हेलो। अनि अब त्यही हो, अब हामी भिनाजुकोमा जान्छौँ, खानासाना खान्छौँ। कस्तो चिसो हो यतातिर त, रातभरि नाइट ट्रिप भयो।
नाइटमा भिडियो बनाउनु भयो होला नि त। नाइटमा बनाउनु भयो त भिडियो।
केमा?
नाइटमा
बनाइन त। काठमाडौँ यस्तो यो के हेर्नुहोस्, भिडै भिड यताउति, वाक्क लाग्छ मलाई एक दुई दिन। सो गाइज, फाइनली भिनाजुकोमा अनि खानासाना खाएर अहिले चाहिँ अफिसमा छु भिनाजुको। अनि त्यही हो, अब यसो आज के कस्तो हुन्छ, अब आजको दिन के कसरी व्यतीत हुन्छ म देखाउँछु। टक्क त हाम्रो भिनाजु हुनुहुन्छ, भिनाजुलाई खिच्न मिल्छ नै फेरि। ठ्याक्क तपाईँहरू पनि विदेश जान पर्यो भने अथवा केही काम गर्न पर्यो भने के के हुन्छ भिनाजु यहाँ एकचोटि? अस्ति नै पनि भन्नुभएको थियो, तर अस्ति छुटेका कुराहरू केही छ भिनाजु?
केही छैन, गल्फ युरोपको भिजाहरू, भिजा, श्रम, इन्सुरेन्सदेखि सबै काम हुन्छ यहाँ।
हाम्रो ठ्याक्क लोकेसन
Gongabu town planning,
अनि हाम्रो अफिसको number
Himal international recruitment service private limited.
ल एकचोटि चाहिँ सम्झिनु होला, आउनु होला। तपाईँ यसो होइन विदेशतिर जानु छ, केही हेल्प चाहियो भने पनि राजनको साथी हो म, राजनको यसको मान्छे हो, ल भिनाजु गरिदिन पर्यो त्यति काम चाहिँ भन्नुभयो भने चाहिँ तपाईँको काम हुन्छ ढुक्क तरिकाले। सो यही हो, सहरमा घर नजिक नजिक हुन्छन्, मन टाढा टाढा हुन्छ। गाउँमा घर टाढा टाढा हुन्छन् तर मन नजिक नजिक हुन्छ भन्छन्। हो कि अब अल्तिर पल्तिर केही मतलबै छैन, को आए को गयो अन्त। सो गाइज, काठमाडौँ सहर हेर्दा लाग्छ रहर, यो भिडै भिडको सहर। यतिखेर हामी काठमाडौँमा छौँ साथीहरू। सो एकैछिनमा फेरि हाम्रो साथीहरूसँग भेटघाट छ नै हो। नाइटको यात्रा पनि रमाइलो भयो, ठिकै भयो होइन। अनि अहिले बाटो ध्वस्त बिग्रेको रहेछ साथीहरू, तर एकदमै गाह्रो भयो। अनि बाटो झ्याकझुक झ्याकझुक, यो काठमाडौँ जाने मनमा यो काठमाडौँ जाने अब बाटो त देखेन रातिमा। यो काठमाडौँ जाने बाटो यस्तो हाइवे बाटो यस्तो छ भने हाम्रो त्यो हारथोकदेखि यो छरा जाने बाटोको कुरा के गर्नु। सागर दाई भेट्न आउनु भएको छ अरे मलाई, सागर बिसी लोकदोहोरी गायक होइन। सो दाईलाई म भेट्न जान्छु। अनि म त बसमा आएको, अब भान्जा पनि अब ड्युटीतिर हुनुहुन्छ। सो अब म दाईलाई भेट्न जान्छु। आज फेरि धेरै दिन पछाडि दाजुभाइको भेट भइरहेछ। दाई हुनुहुन्छ, के छ दाजु?
हेलो, नमस्कार नमस्कार।
यति मास्क खोलिदिनु नि नचिन्नु होला फेरि।
चिन्नुहुन्छ, आँखाले चिन्नुहुन्छ।
ल दाजुभाइको यसो मिटिङ पनि छ, बसोबास छ, एउटा कामको लागि आएको बाहिर, अनि घुमघाम छ। मोटो भ्लग चाहिँ बनाउनु पाइराखेको छैन, अहिले पछि भेट हुन्छ होला। गाइज, अहिले चाहिँ हामी पालपाली लाखामा छौँ। हाम्रो रमितको यो मेरो भ्लगमा देखिसक्नु भएको छ उहाँलाई।
प्यारो भाइको रमित राणा मगर लोकदोहोरी गायक, उहाँको चाहिँ रेस्टुरेन्ट हो यो पालपाली लाफा खाजाघर, बिजी महलबाट थोरै पछाडि छ।
हजुर, अनि
यहाँ चाहिँ जाडो महिनामा स्पेसल्ली घोगी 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 एकदम ए ल एकदम स्पेसल खानेकुरा हो त्यो चिसो फाल्नको लागि घोगी पाउँछ।
हुगी है दाइ, घोगी कि हुगी? घोगी, सरी। आज म चाहिँ पहिलोचोटि हो दाइ, म घोगी भन्ने खाएको छैन। आज दाजुभाइले चाहिँ हुगी खाने।
त्यसै गरी कालिजको मासुहरू, लोकल कुखुराहरू अनि पालपाली बटुक पनि पाउँछ यहाँ।
सो गाइज, हाम्रो चाहिँ यो घुगी आइसकेको छ। अनि मिन सर, हामी आएको चाहिँ रमित सरकोमा है, उहाँको साउ हो, यहाँको ओनर।
साउदी।
यहाँको बारेमा थोरै जानकारी गराइदिनु न, यहाँको खाना पाउने तपाईँको लोकेसन त दाइले पनि भन्नुभएको छ।
गाइसलाई चाहिँ स्पेसल यही हो घुङ्गी भनेको।
हामी मेरो रेस्टुरेन्ट चाहिँ काठमाडौँ बस पार्क, नयाँ बस पार्क बिजी मल पछाडि गोधुली चोकमा।
घुङ्गी भनेको चाहिँ हेर्नुहोस् है, यो शङ्खको किरा जस्तो हुन्छ है। यो चाहिँ जाडोमा चाहिँ मजा हुन्छ यसको सुप।
त्यहाँ स्पेसल भनेको घुँगीहरू, लोकल कुखुराहरूदेखि लिएर ढिँडोहरू अनि मोमो चाउमिन त नर्मल भइहाल्यो।
लोकल कुखुरा, कालिज,
सुप मजा हुन्छ है, एकदम खाने हो
कालिज पनि हो।
कालिज पनि है,
यो घुङ्गी भन्ने। अब कतिपय तपाईँहरूलाई थाहा छ, थाहा छैन होला साथीहरूलाई त।
सबै कुराहरू पाइन्छ नर्मल्ली, अरू त भइहाल्छ यसो चौचो सोचो चाउमिनहरू, मोमोहरू अनि
तर स्पेसल्ली यो पाल्पाली लाखो
उहाँ फेरि
लेग पिसहरू, अब विन्सहरू, चिल्लीहरू सबै भन्छ।
रेस्टुरेन्टको स्पेसल हो यो। अब हाम्रो आजको खाजा चाहिँ यस्तै छ है।
उहाँ चाहिँ कलाकार पनि हो नि फेरि, हाम्रो मित्र पनि हो फेरि।
भोलि अरू खाजा खायौँ भने त्यो पनि देखाउँला।
उहाँ रित्तिपट्टि बासी हुनुभयो, म रैना देवी बासी भएँ फेरि।
गीत सङ्गीत सँगसँगै हाम्रो जति सबैले है।
यसको रस चाहिँ लोकल कुखुराको जस्तो हुँदो रहेछ। त्यसरी तानियो दाइ?
यता थुन्ने, यता प्वाल थुन्ने अनि यसरी तान्ने हो। आउँदैन, नआएपछि यसलाई अब
यसरी
यस्तो गरेर अनि
आएन भने चाहिँ यो सिन्कोले यस्तो आउँदो रहेछ। यतातिर हाम्रो मोमो छ, यतातिर चाउमिन छ है, अनि यता दाई हुनुहुन्छ। अनि
अलिकति तातो छ नि भिडियोलाई राम्रो
हल्का माथि आएर गराएको भए दामी हुन्थ्यो।
काटेको
यति माथि गराएर गराउनु पर्ने भयो।
न यताको न माथिको भएको।
त्यही त अब हामी खान्छौँ। दाइ लिनु, तातो तातो छ। तपाईँले के खानु, मोमो खानुहुन्छ?
हुन्छ, खानु न, सेयर गरौँ।
दाजु है शुभयात्रा। दाजुभाइको मिठो छोटो मिठो भेटघाट भयो, समय मिल्यो भने भोलि बसौँला।
ओके ओके, ल।
ल साथीहरू चिसो छ, हाम्रोसँग हुनुहुन्छ लोकदोहोरी गायक, उद्घोषक, मिठो कार्यक्रम सञ्चालक राजेशजी हुनुहुन्छ।
नमस्कार।
राजेशजीको पहिलो सङ्ग भन्दा पनि अब नयाँ सङ्ग आइरहेछ।
हो, एकदम
राजेश भण्डारी युट्युब च्यानलमा गएर यसो चेक गरिदिनु होला होइन सर?
मजाले, एकदम अहिलेको नयाँ गीत आइरहेछ है बजारमा, कलेजीको छेउ ज्यानलाई जाडो देऊ पछ्यौरीले।
समय सान्दर्भिक छ, सुनिदिनु होला सबैजनाले।
मजाले।
सब्सक्राइब गरिदिनु होला दाइको भ्लगमा।
अब हाम्रो दिपेन थापाको भाइ अनि ट्याक्क बाटोमा भेट भयो, अनि भाइ पनि यतै हो आजभोलि त है। राम्रो गरिरहेको छु, राम्रो गर, दाइको फुल सपोर्ट छ ल, इन्जोय गर एकचोटि है ब्रो। ल
सो साथीहरू, thank you so much है यतिखेरसम्म हेरिदिनु भएकोमा। अनि त्यही नै हो, फेरि अर्को दिन भेटौँला भोलि के कस्तो हुन्छ। म भोलिको पनि भ्लग राख्ने नै छु। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि हामी छिट्टै अर्को भ्लगमा भेट्ने नै छौँ। Take care, bye bye, सुचु।